हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म कोहलपुरमा आइसकेको छु। कोहलपुर नगरपालिका वा 12 भन्ने यो बाँके भनेर चाहिँ यतिखेर चाहिँ धरानबाट हिँड्नुभएको यो श्रमदाताहरू धरानदेखि दार्चुला तुइन विस्थापित गरेर झोलुङ्गे पुल निर्माणको लागि अगाडि बढ्नुभएको श्रमदाताज्यूहरू अगाडि आइसक्नु भएको छ। यहाँ आइसक्नु भएको छ, हेर्नुहोला। उहाँहरू यहाँनिर ब्रेक टाइम खाजा नास्ता खाँदै हुनुहुन्छ बिहानको समयमा। हेर्नुहोला, देश विकास गर्ने हातहरू औजारहरू हेर्नुहोला यहाँ हुनुहुन्छ। पक्कै पनि आफ्नो छिमेकीलाई दुःख पर्दाखेरि साथ दिनु नै ठुलो कुरो हो। पक्कै पनि आज हेर्नुहोस् त, त्यो दार्चुलामा त्यो तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो कति दर्दनाक अवस्थामा त्यो सानो सानो 6-7 वर्षको त्यो बच्चा बालिकाहरू बाबुहरू त्यो तुइनदेखि वारपार गरेको अवस्था दृश्य। त्यसो भएको कारणले गर्दाखेरि हामीले साथ सपोर्ट दिनुपर्छ। त्यसलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माणको लागि श्रमदाताज्यूहरू पूर्वबाट 80 जना जाँदै हुनुहुन्छ। फेरि पनि पालै पालो आउने जाने क्रम भइरहन्छ। हेर्नुहोला, यतिखेर चाहिँ हामी कोहलपुरमा छौँ है। ल यसरी ल ल हाम्रो दाजु पनि व्यस्त, खालि फेसबुकमा व्यस्त हुनुहुन्छ उहाँ पनि।
अलिअलि त अनि पस्टाउनु पर्यो नि त हो भाइजी, यो ऐतिहासिक यात्रा हो हाम्रो होइन। एकदम
हजुर दाजु, यात्रा चाहिँ कस्तो भयो दाजुको?
यात्रा अहिलेसम्म एकदम बेस्ट छ, अबको चाहिँ थाहा छैन, अहिलेसम्मकोले एकदम A1 छ।
हजुर हजुर,
तर जस्तो सुकै गाह्रो साह्रो अप्ठ्यारो भए पनि हामी सामना गर्ने पक्का तयार छौँ हामी सामना।
अब हामी कठिन भए पनि हामी सामना गर्नको लागि तयार हुनुहुन्छ होइन? अब कति दिन लाग्छ होला? आज एक दिन सकियो, अब दोस्रो दिन सुरुवात,
आज एक दिन होइन, भोलि पर्सि हामी लगभग पुग्छौँ भन्ने कुरा जानकारी छ।
पर्सितिर हामी लगभग बेलुकासम्म पुग्छौँ होइन त?
पर्सि पुग्छौँ, अनि चाहिँ फेरि पर्सिदेखि त सुरु हुन्छ
ड्याङ ड्याङ कि ड्याङ
भैँसी र बेल्चा। के गर्ने, यस्तै छ, स्वीकारेर आएको मान्छे हौँ हामी होइन।
यस्तै छ होइन दाजु?
देश बनाउनलाई अब ठिकै छ, त्यसमा गुनासो छैन।
हजुर, छैन होइन?
ड्याङ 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 दिने हो देशका बाटोमा।
3 महिना, लगभग 3 महिनाको एस्टिमेट गरिएको रहेछ।
कम्ती हामी लगभग कति 60-65 जना आइदिउँ होइन।
आज 80 जना छौँ।
80 जना, आमामा 80 जनाले त अनि
एकैचोटि काम गर्दा हेर्नु त।
दार्चुला आउँदैछौँ हामी, दार्चुला don't worry. के अरे पिन्सा पनि जानकारी एक्लै हुनुहुन्छ अरे कि उहाँ दुःख मनाउ गर्दै हुनुहुन्छ।
ल हेर्नु होला।
उहाँले त 2 वर्ष काम गरिसक्नुभयो, 2 वर्ष 82 र 83।
र
हामी त हामी आउँदैछौँ भन्नु।
प्रिन्साको कुरा गर्दै गर्दाखेरि हिजो अस्ति मात्र उहाँले एउटा गर्भवती महिलालाई त्यो बोकेर त्यो देख्नुभयो होला नि सामाजिक कसरी उहाँलाई व्याख्या गर्नुहुन्छ क्या प्रिन्साजीलाई?
एकदम देखेको त्यो अवस्थालाई हेर्दा चाहिँ त्यो एकदम भावुक नै बनाउने अवस्था छ। किन त्यो भिडियोले सबैको मनस्थितिमा एउटा भावुक बनाउँछ नै होइन।
हजुर हजुर,
तर त्यसलाई अब दूर कसरी गर्ने भन्ने कुरा राज्यले सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो सम्बन्धित निकायले सोच्नुपर्ने हुन्छ, किनभने त्यहाँको जनताले एकदम पीडादायक अवस्था रहेछ।
हेर्नु त अझै पनि होइन, त्यहाँ एउटा ट्रान्सपोर्टेसनको सुविधा छैन।
अझै पनि 21औँ शताब्दीमा आएर दार्चुला जस्तो ठाउँमा त्यस्तो अवस्था रहेछ। एकदम मान्छे हामी सबैलाई दुःख लागेको छ, मलाई मात्रै दुःख लागेको होइन होला, सारा नेपालीलाई दुःख लागेको छ। त्यो भिडियोले सारा नेपालीको मन छोएको छ। त्यस्तै हो, हामी यसरी नै बुझौँ न सामान्य अर्थमा।
र त प्रिन्साजीलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ है?
सलोट दिन चाहन्छु, सलोट त्यो कार्यको लागि चाहिँ। तर अब उहाँले अलिकति के के अब सानोतिनो कुराहरू बोल्दाखेरि त्यो चिप्लिन्छन्, त्यो अलग कुरा छ, एउटा पाटो छ होइन।
हजुर,
कतिपय बोल्दाखेरि सानो कुराले पनि मान्छेले प्रभाव पर्छ होइन, त्यसको अर्थ राख्छ। त्यो बोलीसँग म सरोकार राखिनँ, त्यो भिडियो त्यो कामको लागि चाहिँ सलोट हान्छु।
है। ल हस्, धन्यवाद। यतिखेर चाहिँ हेर्दाखेरि हामी यस्तो छौँ।
के छ
के छ लु, के छ आजको यात्रा तपाईँको कस्तो भयो भन्नुहोस्?
आजको यात्रा? हिजो 8-9 बजेदेखि एकदम रमाइलो भयो ब्रदर होइन।
हजुर,
राति धेरै निदाइएछ, जस बिचबिचमा खाना खायो हामी कहाँ आएर, अन्त गैँडाकोटमा आएर खाना खायो, त्यस पछाडि निदायौँ। अहिले बिहान उठ्दाखेरि एकदम रमाइलो भइरहेको थियो, फ्रेस भयो।
आनन्द छ होइन त?
एकदम आनन्द छ। अब पर गएर काम कहिले
र दार्चुलामा गएर त्यहाँ श्रम गर्न, काम गर्नका लागि कतिको आतुर हुनुहुन्छ?
एकदमै छिटो पुगेर छिटो काम थालेर एकदम काम सक्न पाए हुन्थ्यो भन्ने गरेको एकदम आतुर छ। यो बिजुलीको हाई टेन्सनमा कुदेको जति पावर छ नि त्यत्तिकै पावर चाहिँ नसा नसामा कुदिरहेको छ। छिटै गएर छिटै काम सक्ने, छिटै अनि फर्किने पाए हुन्थ्यो भन्ने खालको एउटा मनोबल चाहिँ त्यस्तो खालको
त्यस्तो छ होइन त? अनि दार्चुलावासीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यहाँको बासिन्दाहरूलाई चाहिँ अब के भन्ने, उहाँहरूलाई हामीले तपाईँहरूलाई सहयोग गर्न आएको हो। तपाईँहरूको अब दुःख पीडामा हामी पनि एउटा त्यो दुःख पीडा चाहिँ साट्न पाए हुन्थ्यो। साटेर हामी चाहिँ तपाईँहरूको थोरै भए पनि त्यहाँबाट हुन सक्ने घटना जोखिमबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ बचाउन पाए हुन्थ्यो। उद्धारको भावनाले हामी चाहिँ तपाईँहरूसँग चाहिँ समेटिन चाहन्छौँ भन्न चाहन्छु।
अब कति दिनमा त्यहाँ पुग्दै हुनुहुन्छ तपाईँहरू?
हामी सायद भोलि या पर्सि पुग्छौँ होला। त्यो हिँड्दै जाने क्रममा पर्सि दिउँसो अथवा बेलुकासम्म पुग्छौँ होला। त्यस पछाडि हामी हाम्रो वर्क चाहिँ सुरु गर्नेछौँ, प्रोजेक्ट वर्क। त्यही हो।
ल हस्, जानकारीको लागि धन्यवाद। ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी कोहलपुर बाँकेमा छौँ होइन। यहाँनिर श्रमदाताज्यूहरू चाहिँ यहाँनिर ब्रेक टाइम खाजा नास्ता खानको लागि उहाँहरू यहाँ यसरी बसिरहनु भएको छ। हेर्नु होला, आफ्नो उहाँहरूको विचारहरू पनि हामी राखिरहेछौँ, उहाँहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। हेर्नु होला, यो रोयल झापा भन्ने दुईवटा छ यो जौलिया। यहाँदेखि चाहिँ श्रमदाताज्यूहरू चाहिँ धरानदेखि चाहिँ दार्चुलासम्मको यात्रा तय गर्दै हुनुहुन्छ। अब बिच बाटोमा कहाँ पुगेपछि गाडी चेन्ज गर्ने भन्ने कुरो पनि आएको छ, त्यो लगभग मलाई चाहिँ थाहा भएन। त्यहाँ गइसकेपछि फेरि हामी त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ। दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर चाहिँ यो अवस्था छ, बिहान बिहानको मौसम छ, एकदम गर्मी लागिरहेछ, गर्मी बढिरहेको अवस्था छ। हेर्नु होला, यो हाम्रो गाडी जाला जस्तो भयो नि त, यो गाडी हिँड्ने बेला भयो जस्तो छ। ल हेर्नु होला, लाग्ने हो अब। ल हेर्नु ल हाम्रो दिजु पनि यहीँ हुनुहुन्छ, केही प्रश्न सोध्न चाहिँ। दा सेवा शुभ बिहानी हजुरलाई।
सेवा हजुर, सेवा हो।
अनि तपाईँको यात्रा आजसम्म चाहिँ कस्तो रह्यो भनिदिनुहोस् न।
मेरो हिजो र आज धेरै राम्रै भयो।
हजुर, राम्रो हुनुहुन्छ, राम्रो भयो होइन त?
राम्रै भयो।
अनि दार्चुलामा पुगेर काम गर्न चाहिँ कतिको आतुर हुनुहुन्छ नि?
कति धेरै आतुरी छु नि, के गर्नु, अहिले पुग्नु जस्तो लाग्छ नि काम गर्नुको लागि त।
अहिले पुगौँ भइसक्यो तपाईँलाई होइन?
खुसी लाग्छ नि, नौलो ठाउँमा काम गर्नु आउनु पाउँदा कति खुसी लाग्छ। हामीले चिताएको थियौँ त, हाम्रो हर्क साम्पाङ मानेनाज्यूले चिताउनु भएर त उहाँको पछि पछि हामी आयौँ त, नभए त कहाँ हामी त।
थिएन। हजुर
Thank you. अनि त्यही भएर चाहिँ अब होइन, उहाँले जे कुरा बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ क्या।
हजुर।
तर अब त्यही त हो नि, विरोधीहरूले चाहिँ अब एउटा त्यो कहाँको त्यो एउटा बहिनी चाहिँ छ कि, त्यो बहिनीलाई चाहिँ म एकदम रिस उठिरहेछ क्या।
को बहिनी रहेछ त?
त्यो बाहिरबाट सायद भुक्छ होइन, त्यो सायद हाम्रो मेरो त छोरी जस्तै होला होइन, तर त्यो हर्केले हेर न, त्यहाँ दार्चुलामा पुल हुँदा हुँदैको पुल बनायो भनेर भन्छ कि, त्यसलाई यहाँ घिसारेर लिएर यहाँ दार्चुलामा सारेको चाहिँ त्यसलाई म के भन्छु भने, त फुच्ची धेरै नभुक ज्यादा, दार्चुलामा कस्तो छ के काम छ भनेर विदेशमा छस्, अलिकति उयो पैसा यताउति बटुलेर तेरो कमाइ बटुलेर यहाँ आइज, दार्चुलामा बरु काम गर, त्यो अर्कालाई जे पाइ त्यही नराम्रो शब्द नबोल भन्न चाहन्छु क्या म चाहिँ।
हजुर हजुर। ल उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ लु? अँ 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 अँ
किनभने अब तैँले त्यो मोबाइलमा हेर्नु र यहाँनिर आएर प्रत्यक्षमा आएर काम गर्नुमा धेरै फरक छ क्या।
अँ
त्यही भएर त फुच्ची धेरै नभुकै, खालि हर्के यो बाउला भन्छ, यो कपाल चाहिँ यस्तो गर्दा खिचाउँछ कि त्यसले।
हजुर
अनि त्यो मेरो छोरीसम्मको हो, त्यो मेरो छोरीसम्मको हो होइन, तर त्यसले त्यसरी बोल्नु सुहाउँदैन, किनभने आखिरीमा त्यसरी बोल्ने होइन नि त।
हजुर।
बोल्ने अब मानेन ज्यू भनेको होइन, मानेन ज्यू भनिसकेपछि त कस्तो हो त, हँ?
अँ अँ
संसदमा पुगिसकेको मान्छे होइन त, हँ?
हजुर।
अनि त्यत्रो उयो गरिसकेको मान्छेलाई त्यसले अनि त तर म भन्ने शब्द बोल्नु सुहाउँछ? सुहाउँदैन नि त।
अँ
त फुच्ची त मेरो छोरीसम्म छस् कि, त धेरै हर्क साम्पाङलाई मन पऱ्यो भनेर नबोल, त थुरुक्क त एउटा बाउको छोरी र त आमाको छोरी भने त नेपाली पहिचान चिनाउँछस् भने त दार्चुलामा आएर काम गर्नु आइज, यहाँ खुरुक्क आइज, यहाँ काम गर्नु, दार्चुलामा आइज काम गर्नु त, बुझिस्? त फुच्ची त हर्क साम्पाङलाई मन पऱ्यो भनेर नभनै, यहाँ आइज काम गर्नु, यहाँ आइज। तेरो मुखमा पारेर त्यो मोबाइल यसरी टसाएको जस्तो होइन त यहाँ त। त हर्क साम्पाङको धेरै बेइज्जत गर्नु खोज्छस्, नराम्रो गर्नु खोज्छस्, के तैँले तर जति खुट्टा ताने पनि के गर्छस् र? तेरो भ्युज बढाउनुको लागि तैँले उयो गरेको होला, बोलेको होला होइन, केही नेप्रिँदैन बुझिस्। तैँले बोल्दै गर, हामी चाहिँ लम्किँदै गर्छौँ।
अनि अन्त्यमा दार्चुलावासीलाई के भन्न चाहनुहुन्छ?
यसरी दार्चुलावासीलाई के भन्न चाहन्छु भने उहाँहरूलाई अब त्यही त हो नि, अब यता आउनु न। उहाँहरूले त हामीलाई त धेरै उयो सम्मान इज्जत गर्नुहुन्छ नि। उहाँहरूले त धेरै सम्मान इज्जत गर्नुभएको छ। अब त्यत्रो पिन्सा बहिनीहरू उहीँ हुनुहुन्छ होइन, अहिलेसम्म उहाँहरूलाई राम्रो गर्नुभएको छ दार्चुला बासिन्दाले। अब हामी पनि जाँदैछौँ नि त्यहाँनिर।
जाँदै हुनुहुन्छ होइन?
हजुर, काम गर्छौँ।
एकदम खुसी छ तपाईँहरूको स्वेच्छाले।
हजुर, इच्छाले हिँडेको नि यहाँनिर त, कसैले कसैको करकापले हिँडेको होइन।
ल हस्, धन्यवाद।
ल ल हुन्छ।
ल हेर्नु होला, यतिखेर चाहिँ हामी कोहलपुर बजारदेखि हाम्रो यात्रा फेरि अगाडि बढ्दैछौँ। खोइ उहाँ आउनु भएको छैन त नि? खोइ उहाँनिर दुईजना आउनु भएको छैन। ऊ आइपुग्न आउँदै हुँदैछ। ल हेर्नु होला, ल हेर्नु होला।
मलाई ल्याइदिनु तपाईँको हो।
ल